नमस्कार साथीहरू, नेपाल प्रहरी प्रधान कार्यालयद्वारा प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदहरूमा खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्ने गरी ठूलो सङ्ख्यामा विज्ञापन आह्वान गरेको छ र यस सम्बन्धी तपाईहरुलाई जानकारी दिने उद्देश्यले यो भिडियो सामग्री तपाईहरुमाझ लिएर आएको छु। र यदि टेक सोल्युसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा पनि प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ यो विज्ञापनतर्फ। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा यही 2080 कार्तिक 3 गते प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदमा खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने गरी विज्ञापन आह्वान गरिएको हो। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर यसरी प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदको विज्ञापन सम्बन्धी सूचना प्रकाशन भएको छ। प्रहरी निरीक्षक पदमा दरखास्त दिने उम्मेदवारहरूले नेपाल प्रहरीको online recruitment management system ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ भनिएको छ। यो कुरा यहाँले ख्याल गर्नुहोला। प्रहरी निरीक्षक पदमा अनलाइन मार्फत दरखास्त दिन सकिनेछ अथवा दिनुपर्नेछ। अनलाइनबाट दरखास्त फारम भर्न नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसन वा careers.nepalpolice.gov.np बाट भर्न सकिनेछ भनिएको छ। यसमा म एकैछिनपछि तपाईहरूलाई लगेर जानेछु। त्यसपछि प्रहरी सहायक निरीक्षक पदमा दरखास्त दिने उम्मेदवारहरूले रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त दिनुपर्नेछ भनिएको छ। प्रहरी सहायक निरीक्षक पदमा रु 10 को टिकट टाँसेर स्वयं उपस्थित भएर दरखास्त दिनुपर्नेछ भनिएको छ। अब आवश्यक मागपद सङ्ख्या हेरौँ। विज्ञापन नम्बर 01 80 81 प्रहरी निरीक्षक पदमा खुलामा 52 जना, अमर अशक्त प्रहरी परिवार 2, महिलातर्फ 9 जना, आदिवासी जनजातिमा 12 जना, मधेसीतर्फ 13, दलितमा 6 जना, पिछडिएको क्षेत्रमा 2 गरी कुल 96 जनाका लागि विज्ञापन आह्वान गरिएको छ। त्यस्तै विज्ञापन नम्बर 02 80 81 यो प्रहरी सहायक निरीक्षक पदमा 140 जना खुलामा माग गरेको छ भने अमर अशक्त प्रहरी परिवारतर्फ 5 जना, त्यसैगरी महिलातर्फ 23, आदिवासी जनजातितर्फ 36, मधेसीतर्फ 33, दलिततर्फ 17 र पिछडिएको क्षेत्रतर्फ 6 जनाको कोटा रहेको छ र यसरी कुल 260 जना प्रहरी सहायक निरीक्षक पदमा विज्ञापन आह्वान गरिएको छ। त्यसपछि दरखास्त फारम दर्ता मिति यहाँ उल्लेख गरेको छ। 2080 कार्तिक 19 गतेदेखि 2080 मक्सिर 29 गतेसम्म प्रहरी निरीक्षक पदको हकमा अनलाइन प्रणाली मार्फत र प्रहरी सहायक निरीक्षक पदको हकमा सार्वजनिक बिदाको दिन बाहेक कार्यालय समयभित्र दरखास्त दिन सकिनेछ भनेको छ। प्रहरी निरीक्षक पदको हकमा यो अनलाइन प्रणाली मार्फत आवेदन दिनुपर्ने भएको हुनाले जुनसुकै समयमा बिदाको समयमा पनि अनलाइन मार्फत आवेदन दिन सकिनेछ। तर प्रहरी सहायक निरीक्षक पदको हकमा सार्वजनिक बिदामा कार्यालय बन्द हुने हुनाले दिन मिलेन, दरखास्त पेश गर्न मिलेन। त्यही भएर कार्यालय खुलेको समयमा दरखास्त दिन सकिनेछ अथवा स्वयं उपस्थित भएर रु 10 को टिकट टाँस गरी दरखास्त पेश गर्नुपर्नेछ। यो आवेदन समय यहाँले हेर्नुहोला। 2080 कार्तिक 19 गतेदेखि मक्सिर 29 गतेसम्मको समयावधि तोकिएको छ। अब त्यसपछि दरखास्त फारम सङ्कलन तथा दर्ता हुने स्थानहरू प्रहरी निरीक्षक पदका लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँ, त्यसैगरी कोशी प्रदेशमा विराटनगर प्रहरी कार्यालय, मध्य प्रदेशमा प्रहरी कार्यालय जनकपुर, बागमती प्रदेशमा प्रहरी कार्यालय हेटौडा, यो सबै प्रहरी कार्यालयहरू जस्तै गण्डकीमा पोखरा, लुम्बिनीमा दाङ, कर्णाली प्रदेशमा सुर्खेत र सुदूरपश्चिम प्रदेशमा धनगढी प्रहरी कार्यालयहरू, यो प्रदेश प्रहरी कार्यालयहरूमा बुझाउनु पर्ने हुन्छ। प्रहरी निरीक्षक पदका लागि यो केन्द्र तोकिएको छ, तर अब अनलाइन मार्फत नै दिने भएपछि त्यही नै अनलाइनमै यो परीक्षा केन्द्र हामीले छान्नुपर्ने हुन्छ। यो सम्पर्क नम्बर पनि राखिएको छ सम्बन्धित कार्यालयहरूको। अब यसपछि प्रहरी सहायक निरीक्षक पदका लागि दरखास्त स्वयं उपस्थित भएर बुझाउनु पर्नेछ। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, मध्य प्रदेशको हकमा मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, हाल सम्पर्क कार्यालय राजविराज सप्तरी छ। यसको सम्पर्क नम्बर पनि यहाँ सबैको उल्लेख गरिएको छ। बागमती प्रदेशको हकमा बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुदौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटी, काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ गरेर यसरी सम्बन्धित प्रदेशहरूको प्रदेश प्रहरी कार्यालय तालिम केन्द्रहरूमा प्रहरी सहायक निरीक्षक पदका लागि आवेदन पेश गर्नेहरूले आवेदन पेश गर्नुहोला। अब केही आवश्यक सूचनाहरू, केही सब सोधपुछ गर्नुपर्ने छ भने यी दिइएका सम्पर्क नम्बरहरूमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। अब यसपछि दरखास्त दस्तुर सम्बन्धी यहाँ उल्लेख गरिएको छ। प्रहरी निरीक्षक पदका लागि अनलाइन मार्फत दरखास्त पेश गर्दा दस्तुर राजस्व बापत रु 1200 1200 रुपियाँ बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि 20% अथवा रु 240 का दरले दस्तुर थप लाग्नेछ। जस्तै महिला, आदिवासी जनजाति, मधेसी लगायत यसरी थप समावेशीको हकमा थप रु 240 थप दस्तुर बुझाउनु पर्नेछ। प्रहरी सहायक निरीक्षक पदमा दरखास्त फारम साथ दस्तुर बुझाउ राजस्व बापत रु 500, यो प्रहरी सहायक निरीक्षक पदका लागि रु 500 बुझाउनु पर्नेछ भनिएको छ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहका लागि रु 20% अथवा रु 100 का दरले थप दस्तुर लाग्नेछ। एकभन्दा बढी समूह भनेको समावेशीतर्फको कुरा, खुला बाहेक समावेशीतर्फ महिला, आदिवासी जनजाति, मधेसी, पिछडिएको क्षेत्र लगायत जति जति समूहमा यहाँले भर्दै जानुहुन्छ त्यसका लागि रु 100को दरले बढ्दै जानेछ, रकम शुल्क बुझाउनु पर्नेछ भनिएको छ। उमेर हदको हकमा प्रहरी निरीक्षक पदका लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म अथवा मक्सिर 29 गतेसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको भनिएको छ। तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा, यो कर्मचारीको हकमा 35 वर्ष ननागेको तर खुलाको हकमा यो 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको हुनुपर्नेछ। कर्मचारीको हकमा प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्नेछ भनिएको छ। प्राविधिक प्रहरी कर्मचारीहरूको हकमा प्रहरी नियमावली 2071 संशोधनसहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्ति भएको र वा प्रहरी नियमावली 2071 संशोधनसहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्ति पाएको प्रहरीका कर्मचारीले जनपद प्रहरी समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेदवारको लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदमा खुला प्रतिस्पर्धा गर्न सक्नेछ भनिएको छ। बालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त पेश गर्ने अन्तिम मिति अथवा मक्सिर 29 गतेसम्म 20 वर्ष उमेर पुरा भएर 25 वर्ष ननागेको हुनुपर्नेछ, यो कुरा ध्यान दिनुहोला। अब यसपछि प्रहरी सहायक निरीक्षक पदका लागि उमेर हदको व्यवस्था हेरौँ। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म अथवा मक्सिर 29 गतेसम्म 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान आधारभूत तालिम लिएको हुनुपर्नेछ। यो कर्मचारीको हकमा 35 वर्ष ननागेको र यो प्रहरी जवान आधारभूत तालिम लिएको हुनुपर्नेछ र खुलातर्फ 18 वर्ष पुरा भई उमेर पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। बालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनसहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। आवश्यक न्यूनतम योग्यता हेरौँ। प्रहरी निरीक्षकका लागि शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक अथवा ब्याचलर वा सोसरा उत्तीर्ण गरेको हुनुपर्नेछ। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्नेछ। मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। अब 6 नम्बरमा यो उचाइ, छाती र तौल हेरौँ। पुरुषको हकमा उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 31 देखि 33, तौल 50 केजी। महिलाको हकमा उचाइ घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी भनेको छ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको भनिएको छ। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षण सञ्चालनको क्रममा हुने भनिएको छ। अब यो पछि नै हुन्छ। नेपाली नागरिक हुनुपर्नेछ। त्यस्तै प्रहरी सहायक निरीक्षक पदका लागि योग्यता मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसरा भनेको यो +2 पास गरेको हुनुपर्नेछ भनेको छ, 12 पास हुनुपर्यो। प्रहरी निरीक्षक पदको लागि तोकिए बमोजिम कर्मसङ्ख्या 2 देखि 9 सम्मको अन्य योग्यताहरू पुरा भएको भनिएको छ।
प्रहरी निरीक्षक पदको लागि तोकिएको बमोजिम यो क्रस 2 भनेको यहाँदेखि यो 2 देखि 9 सम्मको यति हुनु पर्यो। अरू कुराहरू पनि यो थप। अब प्रहरी निरीक्षक पदका लागि ब्याचलर पास हुनु पर्यो, प्रहरी सहायक निरीक्षकका लागि +2 पास हुनुपर्छ। बाँकी सबै कुराहरू एउटै नै हो। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू। प्रहरी निरीक्षक पदको हकमा ORMS अथवा अनलाइन माध्यमबाट दरखास्त दिँदा आवश्यक पर्ने कागजातहरू डिजिटल प्रति समावेश गर्नुपर्ने हुन्छ। सबै स्क्यान गरेर कागजातहरू पेश गर्नुपर्ने हुन्छ। प्रहरी सहायक निरीक्षकको हकमा दरखास्त दिँदा आवश्यक पर्ने कागजातहरू भौतिक प्रति समावेश गर्नुपर्ने हुन्छ। यो प्रहरी निरीक्षक पदको हकमा आफ्नो फोटोहरू, नेपाली नागरिकताको प्रमाणपत्र, त्यस्तै शैक्षिक योग्यताका प्रमाणपत्रहरू स्क्यान गरेर अनलाइन मार्फत पेश गर्नुपर्ने हुन्छ र दरखास्त पनि अनलाइन मार्फत नै पेश गर्न सकिन्छ। यो प्रहरी सहायक निरीक्षक पदको हकमा हेरौँ, यो किनभने स्वयं उपस्थित भएर सम्बन्धित तालिम केन्द्रमा गई दरखास्त पेश गर्नुपर्ने हुन्छ रु 10 को टिकट टाँस गरेर। यसमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि यहाँले प्रतिलिपि राख्नुपर्ने हुन्छ। हालसालै खिचेको पुरै मुखाकृति दुवै कान समेत देखिने, प्रष्ट देखिने भनेको छ, यो कुरा ख्याल गर्नुहोला। पासपोर्ट साइजको फोटो खिच्दा एकै किसिमको पासपोर्ट साइजको फोटो पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्नेछ, यो कुरा पनि यहाँले ख्याल गर्नुहोला। हालसालै खिचेको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो पुरुषको हकमा दारी कपाल काटेको 5 प्रति भनेको छ। 5 प्रति फोटोहरू एउटै खालको हुनु पर्यो, मान्छे एउटै भयो भने फरक फरक फोटो फरक फरक कलरमा हुनु भएन, यो कुरा यहाँले ध्यान दिनुहोला। त्यसपछि आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति प्रत्येक तहको चारित्रिक र स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद अथवा त्रिवीबाट समकक्षता निर्धारणको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट यो पनि आवश्यक पर्छ भनिएको छ। +2 पास गरेको शैक्षिक योग्यता आवश्यक हुन्छ, तर त्योभन्दा मुनिको जस्तो एसएलसीको डकुमेन्टहरू पनि तपाईँले संलग्न गरेर राख्नुपर्ने हुन्छ। चारित्रिक अथवा क्यारेक्टर सर्टिफिकेट, मार्कसिट, लब्धाङ्क पत्र भन्ने हुन्छ। सबै डकुमेन्टहरू, सबै सर्टिफिकेटहरू तपाईँले प्रतिलिपिहरू एक एक प्रति बुझाउनु पर्ने हुन्छ +2 समय। त्यसपछि अमर अशक्त प्रहरी परिवारको लागि अमर अशक्त भएको कुरा पुष्टि हुने कागजात वा नाता प्रमाणित कागजात यो कागजपत्र चाहिन्छ। आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको यो कागजात, यो प्रमाणपत्र आवश्यक पर्छ यदि तपाईँ आदिवासी जनजाति हो भने। मधेसीको हकमा पनि यसरी नै यो माथिको जस्तै नै हो, प्रमाणित प्रतिलिपि आवश्यक पर्छ। त्यसपछि दलितको हकमा पनि त्यही नै हो। पिछडिएको क्षेत्रको हकमा पनि यो खास गरी अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला यो 9वटा जिल्लाहरू पिछडिएको क्षेत्रभित्र राखिएको छ र यो 9 जिल्लाहरूबाट तपाईँले आवेदन पेश गर्न चाहनुहुन्छ अथवा तपाईँ त्यहाँको बासिन्दा हो भने, पिछडिएको क्षेत्रको बासिन्दा हो भन्ने प्रमाणित कागजात तपाईँले पेश गर्नुपर्ने हुन्छ। प्रहरी सहायक निरीक्षक पदको हकमा दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनेर उम्मेदवारले अनिवार्य रूपमा दस्तखत गर्नुपर्छ। यो सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेख्नु होला। कतिपयले नक्कल बमोजिम सक्कल ठिक छ भनेर लेख्नुहुन्छ, उल्टो लेख्नुहुन्छ, सुल्टो लेख्नु होला। सक्कल बमोजिम नक्कल ठिक छ भनेर प्रतिलिपि, सक्कलको प्रतिलिपि भएकोले, फोटोकपी भएकोले सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेखेर यसरी पछाडिपट्टि सिग्नेचर गर्नुहोला। नोटमा प्रहरी निरीक्षक पदको हकमा दरखास्त दिने उम्मेदवारले विज्ञापनमा तोकिए बमोजिमका कागजातहरू ORMS प्रणालीले तोकिए बमोजिम PDF फर्म्याटमा अपलोड गर्नुपर्ने हुन्छ। साथै उम्मेदवारले आफ्नो फोटो, दस्तखत, औँठा छाप, दायाँ बायाँ र नागरिकताको प्रमाणपत्रको अगाडि पछाडिको भाग JPG फर्म्याटमा अपलोड गर्नुपर्ने हुन्छ भनिएको छ। डकुमेन्टहरू जति पनि छ त्यो सबै PDF फर्म्याटमा अपलोड गर्नुपर्ने हुन्छ भने फोटो, दस्तखत र औँठा छाप दायाँ बायाँ र नागरिकताको प्रमाणपत्रको अगाडि पछाडिको भाग JPG फर्म्याटमा, फोटो फर्म्याटमा अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त दर्ता तथा दस्तुर राजस्व बुझाउने विधि प्रहरी निरीक्षकको हकमा नेपाल प्रहरीको अनलाइन दरखास्त पोर्टल मार्फत रेजिस्ट्रेसन प्रक्रिया पुरा गरी यसरी युजर नेम र पासवर्ड क्रिएट गरेर लगइन गरेर स्क्यान गरेका डकुमेन्टहरू सबै अपलोड गर्नुपर्ने हुन्छ। यो अपलोड के कसरी गर्ने त्यस सम्बन्धी भिडियो छिटै नै तपाईँहरूमाझ लिएर आउनेछु, त्यस सम्बन्धी पछि चर्चा गरौँला। अनलाइन दरखास्त फारम सबमिट गरेपछि यो के प्रक्रिया सबै कुराहरू यो त्यसमै यो भिडियोमै तपाईहरुलाई जानकारी दिन्छु। परीक्षा विधि प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुनेछ। सबैभन्दा पहिले स्वास्थ्य परीक्षण हुनेछ, त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुनेछ, त्यसपछि लिखित परीक्षा हुनेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुनेछ। प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टा हुन्छ, यो कुरा यहाँलाई थाहा नै होला। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भनिएको छ। यो लिखित परीक्षाको हकमा यो कुरा हो। तपाईँले 20% अङ्क कट्टी हुने भनेको यदि तपाईँले एउटा प्रश्नको उत्तर गलत दिनुभयो भने अर्को प्रश्नको सही उत्तरको जुन प्राप्त अङ्क हो त्यसबाट 20% कट्टी हुन्छ। यो कुरा ख्याल गर्नुहोला यहाँले। त्यस्तै त्यसपछि विशेष स्वास्थ्य परीक्षण हुनेछ, त्यसपछि समकक्षता परीक्षण र अन्तर्वार्ता अन्तिममा यो हुनेछ। परीक्षा सञ्चालन हुने स्थान प्रहरी निरीक्षकको हकमा प्रदेश प्रहरी कार्यालयहरू र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त दर्ता गरेका सम्पूर्ण उम्मेदवारहरूको हकमा राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुनेछ भनिएको छ। विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा र समकक्षता परीक्षण तथा अन्तर्वार्ता परीक्षा नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुनेछ। प्रहरी सहायक निरीक्षकको हकमा प्रदेश प्रहरी तालिम केन्द्रमा दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको हकमा सोही तालिम केन्द्रमा र काठमाडौँ उपत्यका प्रहरी शिक्षालयमा दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको हकमा सोही शिक्षालयमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण सञ्चालन हुनेछ। यो यसरी बुझ्नुहोला, सम्बन्धित प्रदेश तालिम केन्द्रहरूमा दरखास्त पेश गर्नुहुने उम्मेदवारहरूले प्रदेश तालिम केन्द्रमा र काठमाडौँ उपत्यका प्रहरी शिक्षालयमा दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको हकमा सोही शिक्षालयमा स्वास्थ्य परीक्षण लगायत परीक्षाहरू हुनेछ। विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा र समकक्षता परीक्षण तथा अन्तर्वार्ता परीक्षा नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुनेछ। यो अन्तर्वार्ताको जति पनि परीक्षाहरू छ नेपाल प्रहरी प्रधान कार्यालयमा हुनेछ नक्सालमा। सम्पर्क मिति तथा स्थान मिति 2080 पौष 6 गते दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत सो सम्बन्धी जानकारी राखिने बेहोरा सम्बन्धित उम्मेदवारहरूलाई सूचित गरिन्छ भनिएको छ। यो सम्पर्क मिति यहाँले ख्याल गर्नुहोला स्वास्थ्य परीक्षणका लागि। त्यसपछि विज्ञापन सम्बन्धी विशेष सूचना। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 0662 समेतको सम्बन्धमा मिति 2079 10 महिना 24 गते भएको परमादेशको आदेश बमोजिम कानुनमा व्यवस्था भए पश्चात पदपूर्ति गर्ने भनिएको छ। अब आवश्यक अन्य सूचनाहरू यहाँले यसमा पढ्न पनि सक्नुहुन्छ, आफैले यहाँले हेर्नुहोला यो सूचनाहरू। अब प्रहरी निरीक्षक पदका लागि आवेदन दिन इच्छुक उम्मेदवारहरूले नेपाल प्रहरीको आधिकारिक वेबसाइट www.nepalpolice.gov.np मा गएर यो ड्यासबोर्ड यसरी ओपन हुनेछ। त्यसपछि यहाँनिर यो करियर भन्ने छ, करियर यहाँनिर करियरमा गएपछि अनलाइन एप्लिकेसन भन्नेमा जानुपर्ने हुन्छ र यहाँबाट यो अनलाइन एप्लिकेसनको प्रक्रिया सबैभन्दा पहिले हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर यो लगइनमा क्लिक गर्नुहोला र यहाँनिर दर्ता गर्नुहोस् भन्ने छ, यसमा जानुपर्ने हुन्छ। त्यसपछि आफ्नो पहिलो नाम, बिचको नाम, यो नागरिकता प्रमाणपत्रमा जे जस्तो नाम छ त्यस्तै राख्नुहोला। त्यसपछि इमेल र मोबाइल नम्बर राखेर त्यसपछि यहाँ यो क्याप्चा जुन दिइएको छ, यदि यो तपाईँलाई अप्ठ्यारो लाग्यो नदेखिने त्यस्तो कुनै छ भने यसलाई यहाँनिर क्लिक गरेर फेरि यसलाई रिफ्रेस गर्न सक्नुहुन्छ, नयाँ अर्को क्याप्चा तपाईँले राख्न सक्नुहुन्छ। यो क्याप्चालाई यहाँ राखेर अनि बुझाउनुहोस् भन्नेमा क्लिक गरेपछि तपाईँको इमेलमा युजर नेम पासवर्ड त्यसरी आएपछि अनि सोही अनुसार अनलाइन एप्लाईको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। अब यस सम्बन्धी विस्तृतमा अर्को भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। र प्रहरी सहायक निरीक्षक पदका लागि आवेदन दिन इच्छुक उम्मेदवारहरूका लागि तोकिएको फर्म छ, फारम छ, यो फारमबारे थोरै जानकारी दिन्छु। यो प्रहरी कर्मचारीको लागि दरखास्त फारम भन्ने छ। नयाँ नियुक्त हुन चाहेको पद कुन हो त्यो यहाँ राख्नुपर्ने हुन्छ। जस्तै यहाँ अनलाइन मार्फत दिनेहरूले त अनलाइन मार्फत दिनुहुन्छ, तर यो अहिले प्रहरी सहायक निरीक्षक पदका लागि यो फारम यहाँनिर तपाईँले प्रहरी सहायक निरीक्षक भनेर राख्नुपर्ने हुन्छ। त्यसपछि विज्ञापन नम्बर कति छ यो यसमा हेर्नुहोला। विज्ञापन नम्बर प्रहरी सहायक निरीक्षक पदको 02 अनि ब्राकेट अथवा कोष्टमा 08081 यो राख्नुपर्ने हुन्छ। त्यसपछि आवेदन पेश गरेको कार्यालय कुन हो, तपाईले कुन प्रदेशको कुन प्रहरी तालिम केन्द्रमा आवेदन पेश गर्दै हुनुहुन्छ यहाँनिर रु 10 को टिकट राख्नुहोला। त्यसपछि नेपाली नागरिकता प्रमाणपत्रमा भएको विवरण अनुसार नै तपाईले नेपालीमा यो नाम थर राख्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा के छ, नागरिकता प्रमाणपत्रको पछाडिपट्टि अङ्ग्रेजीमा होला तपाईको नाम, अगाडिपट्टि नेपालीमा, जे जस्तो छ नागरिकता प्रमाणपत्रमा त्यही नै राख्नुहोला। त्यसपछि जन्ममिति पनि नागरिकता प्रमाणपत्रमा जे छ त्यही नै, जन्मस्थान पनि त्यही अनुसार, देश अनि बाबुको नाम, बुवाको नाम र बाजेको नाम यसरी राख्नुहोला। यहाँनिर पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुन्छ। पासपोर्ट साइजको फोटो एकै प्रकारको 5वटा फोटो चाहिने भनेको छ, त्यो फोटो तपाईले यहाँनिर एउटा फोटो राख्नुपर्ने हुन्छ। त्यसपछि पेसा के छ, तपाईको नागरिकता सम्बन्धी विवरण यसमा राख्नुपर्ने हुन्छ। तपाईको पेसा के छ, अहिले तपाई विद्यार्थी हो कि के हो, अथवा कुनै जागिरे कहीँ अन्त कार्यरत हुनुहुन्छ कि, यहाँनिर खुलाउनु होला। सम्भवतः सबै जस्तो विद्यार्थी नै हुन्छन् भने विद्यार्थी यहाँनिर राख्नु होला। नागरिकता नम्बर तपाईँको यहाँ नागरिकता सम्बन्धी विवरण नागरिकताको अगाडिपट्टि नागरिकता नम्बर जुन हुन्छ त्यो राख्नु होला। त्यसपछि नागरिकताको किसिम कस्तो हो, वंशज हो कि के हो, त्यो यहाँ नागरिकतामै पछाडिपट्टि राखिएको हुन्छ, त्यो यहाँ राख्नु होला। जारी मिति कहिले छ, नागरिकता प्रमाणपत्रको पछाडिपट्टि हुन्छ, तलपट्टि दायाँपट्टि, त्यो राख्नु होला। जारी भएको स्थान कुन जिल्लाबाट तपाईँले लिएको हो, जारी गर्ने कार्यालय कुन हो, जिल्ला प्रशासन कार्यालय फलानो भनेर यसरी राख्नु होला। त्यसपछि औँठा छाप दायाँ बायाँ गर्नु होला, यतापट्टि दायाँ यतापट्टि बायाँ। त्यसपछि वतन सम्बन्धी विवरण, अब यो स्थायी यो नपा गाविस भन्ने छ, यो पुरानो फर्म्याट अनुसार छ, यो गाविस अहिलेको पालिकाहरू भइसक्यो। अञ्चल यो जे छ यही अनुसार राख्नु होला। स्थायी अस्थायी के छ तपाईँले यहाँ सम्पर्क ठेगाना हो यो खासमा तपाईँले अञ्चल राखेर त्यसपछि जिल्ला, त्यसपछि नगरपालिका अथवा गाउँपालिका के हो यहाँ राख्नु होला। यसपछि यो सबै विवरणहरू यहाँ इमेल राख्नु होला, सम्पर्क नम्बर, मोबाइल नम्बरहरू सबै डिटेलहरू राखेपछि अब शैक्षिक योग्यताको विवरण, यहाँ शिक्षण संस्था कुन हो तपाईँको, तपाईँले कुन स्कुलबाट पढ्नुभएको त्यो स्कुलको नाम यहाँ लेख्नु। जस्तो +2 पास गरेको हो भने यहाँनिर +2 कुन स्कुलबाट पास गर्नुभयो त्यो राख्नु होला। त्यसपछि श्रेणी तपाईँको डिभिजन फर्स्ट सेकेन्ड थर्ड के आउनुभयो त्यो राख्नु होला। त्यसपछि दक्षता अथवा तालिम सम्बन्धी प्रमाणपत्र तपाईँसँग छ भने मात्रै राख्नु होला, नत्र नभएमा छोडिदिनु होला। यो तालिम त्यति यो कर्मचारीको हकमा यो आवश्यक छ, अन्यको हकमा परेन। अनुभव सम्बन्धी पनि त्यस्तै हो। अब त्यसपछि अन्य कुराहरू त यो सो घोषणा सम्बन्धी यो कुराहरू यहाँले पढ्नु होला। त्यसपछि मेरो नागरिकता लगायत शैक्षिक योग्यता तथा चारित्रिक र अन्य अनुभवका साथै सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएका प्राप्त यसैसाथ संलग्न प्रमाणपत्र निम्नानुसार क्रमबद्ध रूपमा राखिएका छन् भनेर कुन कुन प्रमाणपत्रको प्रतिलिपि राख्नुहुन्छ सोही अनुसार एकपछि अर्को गर्दै सबैभन्दा माथि तपाईँको नेपाली नागरिकताको प्रमाणपत्र, त्यसपछि अन्य शैक्षिक योग्यताका कागजातहरू, यसरी यहाँ तपाईँले क ख ग घ भनिएको छ, एकपछि अर्को कुन कुन कागजातहरू राख्नुभयो त्यही अनुसार राख्नुहोला। विभागीय उम्मेदवारको प्रयोजनको लागि मात्र भनेको छ, अब यो तपाईँको काम छैन, विभागीय कार्यालयको त्यहाँ अधिकारी व्यक्तिले यसमा विवरणहरू दस्तखत गर्ने कुराहरू गर्नुहुन्छ। नेपाल प्रहरी प्रधान कार्यालय प्रवेशपत्र, यसमा पनि पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुन्छ। यसमा पनि भन्नुपर्ने हुन्छ अघिको जस्तै विज्ञापन मिति कहिले हो, कहिले खुलेको विज्ञापन हो, त्यो विज्ञापन मिति कहाँनिर हुन्छ, यहाँनिर विज्ञापन मिति छ, यो हेर्नु होला। यो विज्ञापन मिति कार्तिक 3 गते 2080 कार्तिक 3 गतेको यो विज्ञापन हो। यहाँनिर विज्ञापन मिति, विज्ञापन नम्बर कति हो, तपाईँले आवेदन दिने विज्ञापन नम्बर यो हो भने यसमा, अथवा यो त अब अनलाइन मार्फत नै भयो, यो परेन। तपाईँले आवेदन दिने प्रत्यक्ष रूपमा उपस्थित भएर फारम भरेर आवेदन दिने भनेको यो 02 080 81 प्रहरी सहायक निरीक्षक पदमा यो। त्यसपछि दर्ता नम्बर, तपाईँको दर्ता नम्बर के कति हुन्छ त्यो दर्ता गर्ने बेलै थाहा हुन्छ त्यही। अनि नाम त राख्नु होला, उमेर, श्रेणी, तह, कुन तहको उम्मेदवारको दस्तखत नमुना यसमा, अनि महिला आदिवासी जनजाति हो भने यता पनि तपाईँले राख्नु होला। यसरी दुइटै भरेर तपाईँले यसरी बुझाउनु पर्ने हुन्छ। अब कतिपय कुराहरू तपाईँलाई अप्ठ्यारो लाग्यो बुझिएन भने तालिम केन्द्रमै अथवा जहाँ तपाईँले दरखास्त पेश गर्नुहुन्छ त्यसमै सोधपुछ गरेर पनि भर्न सक्नुहुनेछ। र यो जति पनि PDF format हो विज्ञापन र फर्मको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। मनमा केही तपाईँको जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यो विज्ञापन यति नै। तपाईँको मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथमा उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।